मलाई अब के छ भने सरकारले केही गरेन र मैले खानै पाइनँ भने एउटा सल्फास लिएर मन्त्रीका अगाडि त्यहीँनिर खाएर पानी खाएर म मर्नुभन्दा उपाय केही पनि छैन।
भाइकोमा कुनै न कुनै सहयोग आयो, यो कुरा निश्चित भए हुन्छ। किनभने म यो कुलमानलाई यो मैले आजसम्म कुलमानसँग कुरा नि गरेको छैन, व्यक्तिगत केही भनेको पनि छैन।
हजुर।
डाक्टर साहब मलाई एकचोटि भेट्ने मन छ पनि भन्थे, ल भाइ तिमीले मलाई भेट्नु पर्दैन, यो एउटालाई हेरिदियो भनिदिनु पर्ने भयो मैले, एउटा यो भयो।
मेरो त हात छैन, म त के गर्न सक्थेँ र। अनि त्यसपछि हजुरको अब मेरो छोराछोरी दुईवटा छन्, तिनीहरूलाई अब पढन पाठनहरू गर्न सकेदेखि म चाहिँ त्यतिमै म खुसी हुन्थेँ। अब मेरो जीवन त यस्तो भइहाल्यो हजुरको।
यस्तैबाट आएको करबाट पालिएको व्यक्ति हो, यस्ताको सेवा गर्नको लागि त हो नि, आफूलाई मालामाल हुनको लागि होइन नि। तर यहाँका मान्छे त्यसरी बुझेका छन्, म मन्त्री भएँ अब म भएँ भन्ने बुझेको छ। यो चाहिँ हिन्दी सिनेमाको डनलाई धम्काउने कुरा होइन नि मन्त्री हुने भनेको त।
यहाँ नेपालमा त यहाँ सरकारै रहेन रहेछ हजुरको। कसैले केही नै मान्छे जनता मऱ्यो भने कुकुर मराइ नै हुने रहेछ हजुरको। मलाई एकदम आँखाबाट एकदम त्यो भित्रैबाट खुसी भएको छ। उहाँ डाक्टर साहबसँग भेट भइसकेपछि अब मेरो केही न केही उद्धार होला र मेरा दुःखका दिनहरू केही गयो होला भन्ने हिसाबले डाक्टर साहब मैले पहिलोचोटि भेट भयो र यति गरेको मलाई एकदमै अब अहिले चाहिँ अब मेरो केही उद्धार हुने रहेछ र मलाई कतैबाट केही सहयोग पाइने रहेछ भन्ने कुरो एकदमै खुसी लागेको छ।
त्यसो मैले देखेँ भन्ने त बमदेवानको हो कि गोविन्द विकलको हो, गीतै सुनाउँथे हामीलाई।
तर अहिले जनताले दिएको मत भनेर कुर्सी छोड्न सक्दैन।
बस अब जनताबाट चाहिँ यस जनताबाट अनुमोदित भएर झन्डा हल्ला चाहिँ हिँड्नुपर्ने, तर त्यो झन्डावाला गाडीमा चढेपछि चाहिँ जनतै नदेख्ने, जनतै नचिन्ने, यो त राजनीति नै होइन नि।
जनता कुन अवस्थामा छन् भने थाहा छैन। मानव जस्तै यही कुरामा तपाईँ पनि त नेता भेट्नु भएको थियो होला, भोटका कुरा थियो होला, सोचाइ थियो होला, तपाईँले के के भनेको थियो होला। यहाँ त सामान्य वडा अध्यक्षदेखि सबै नेता छन् नि अहिले, के यस्तो केही राहत?
मैले हजुरको तिनीहरूको पहिले धेरै पछि लागेँ हजुरको, धेरै पछि लागे तिनीहरूको जय जयकार होस् भन्ने हिसाब गर्ने। जब मान्छेलाई आपत परेको त्यसपछि यिनीहरूको के त मान्छे बोल्नु त के र त्यो बाटो यिनीहरू फर्किँदा पनि हेर्दैन रहेछन्, त्यो बोल्दा पनि हुँदैन रहेछन् हजुरले। त्यहाँनिर आयो भने पनि आफू खुसुक्क नेर त्यसपछि आयो भने पनि केही मतलब घरमा छैन भनिदिने हिसाबको त्यस्तो गर्ने रहेछन्। यो अपाङ्ग र जनता यस्तो भइसकेपछि त कुनै पनि यहाँनिर त केही छैन, केही जनप्रतिनिधिहरूमा बजेटै छैन भन्ने हिसाब गर्ने भयो।
ती जनप्रतिनिधिहरू पनि त्यो अवस्थामा गए।
गाउँमा हामीसँग
अहिले कुनै सरकारको उसबाट राहतहरू केही त्यस्तो अपाङ्ग राहतहरू केही
केही पाइनँ, मैले केही पाएको छैन।
एक रुपियाँ पाएको छैन है।
त्यसमा अब एक रुपियाँ पाएको छैन हजुरसँग। अहिले बिहानै छ, मैले चिया मात्रै खाएको छु, केही खाएको छैन। एक रुपियाँ मलाई अझसम्म जनप्रतिनिधि यताउता गर्ले जनप्रतिनिधि नेताहरूले मलाई सहयोग पनि गर्नुभएको छैन भने एक रुपियाँ अहिलेसम्म मलाई। अब शुभचिन्तक
सहयोग भन्दा पनि राज्यले नै दिने सुविधा छ नि त, अपाङ्गहरूलाई अपाङ्ग भत्ता दिने यस्तो कुराहरू छ, त्यो भत्ता चाहिँ दिएका छैन।
ए त्यो कार्ड चाहिँ बनाएको छ हजुरको, भत्ता दिएको छैन अहिले। अनि त्यसपछि हजुरले मलाई ती राजनीतिक कर्मीहरूबाट पनि यतानिर गरेर ल सहयोग गरेर चिया खा भने मलाई एक रुपियाँ पनि कतै 5 रुपियाँ कतैबाट पनि त्यो भएको छैन। शुभचिन्तकहरू यतानिर नचिन्ने सर्वसाधारण जो कि बिचराहरू बिहान के खाउँ साँझ के खाउँ भन्ने अवस्थाका मान्छेहरूले उहाँहरूले चाहिँ मेरो दुःख देखेर चाहिँ ल दाजु म यति गर्छु सहयोग यति गरेँ भन्ने हिसाब भन्नुहुन्छ। उहाँलाई लिनलाई पनि मैले यस्तो मान्छे दुःखीले मान्छेलाई मात्रै दुःखको व्यवहार थाहा हुने रहेछ भन्ने कुरो सोच जान्छ। यसरी अब धनी मान्छेलाई यताउता र नेताहरूलाई त्योनिर अब केही राजनीतिमा त पुगेपछि सबै कुरो बिर्सिने रहेछन् जस्तो लाग्छ मलाई।
जस्तै अब हुन्छ नि हजुरलाई पीडामाथि पीडा त अब छँदैछ, भोग्नु जे भोग्नु त्यही गर्ने कुरा आयो। अब दुःखमा परि नै हालियो। जस्तै अब खानेकुरा, नुहाइधुवाइका कुरा, आफ्नो दैनिक जीवनयापन गर्ने कुरा, छोराछोरीका समस्याका कुरा कसरी एउटा दिमागले अगाडि बढाउँदै हुनुहुन्छ, कसले सहयोग गर्दै हुनुहुन्छ, के के सोच्दै हुनुहुन्छ त हजुरले
अब मैले सोचेको चाहिँ केही अब त्यस्तो मेरो ठुला आँखा चाहिँ केही पनि छैन। अब राज्य सरकारले मेरो जीवन यस्तो भयो त्यही विद्युतले नै गर्दा त मेरो परिवारलाई चाहिँ एउटा सानो रोजगारी चाहिँ ल त्यो गर्न सकिदिएको भएदेखि मलाई अति खुसी हुने थिएँ श्रीमतीको लागि।
श्रीमतीको लागि?
अब मेरो त हात छैन, म त के गर्न सक्थेँ र। अनि त्यसपछि हजुरको अब मेरो छोराछोरी दुईवटा छन्, तिनीहरूलाई अब पढन पाठनहरू गर्न सकेदेखि म चाहिँ त्यतिमै म खुसी हुन्थेँ। अब मेरो जीवन त यस्तो भइहाल्यो हजुरको। अब जसरी जस्तो दिए पनि अर्को मेरो अगाडि जस्तो दिए खाना दिए पनि नमिठो हुँदैन हजुरको, मिठै भएर खान्छु म हजुरको।
हजुर।
त्यस्तो छ अहिले। त्यति चाहिँ सरकारले गरिदिएको खण्डमा त्यो अरू आवश्यकता पूर्त नगर्न नसके त्यति गरिदिए चाहिँ म ठुलो सरकारले गर्यो भन्ने हिसाबले आभारी हुने थिएँ।
दैनिक जीवन अगाडि बढाउनलाई अब महिनाभरि आम्दानीको स्रोतको लागि श्रीमतीले मिहिनेत गर्नुहुन्छ, बरु त्यो भएदेखि हुन्थ्यो भन्ने हजुरको।
त्यो भन्नेमा चाहिँ हुन्थ्यो।
अब अहिले त एक वर्षै हुन लाग्यो तपाईँको होइन, अब तपाईँलाई सुनाएको छैन खर्चका कुरा, ऋणका कुरा, कति टेन्सन टेन्सन, अब अर्को टेन्सन हुँदै जाँदाखेरि श्रीमतीहरूलाई, परिवारलाई त्यो कुरा त दर्जानकै छ डाक्टर साहब। यो कुरालाई कसरी अब भन्दा के भन्ने होइन?
होइन, यो त एकदम अहिले प्रश्न आयो नि त। अब यो अपाङ्गता सम्बन्धी भत्ताको कुरा एउटा आयो, यो भयो। त्यसपछि उहाँको मलाई अरू अब किनभने यो विद्युतको चाहिँ जुन खुला तारको कारणले भएको भन्ने कुरा नि प्रष्टै देखियो।
हजुर।
अहिले यहाँ एउटा कुखुरो मऱ्यो भने क्षतिपूर्ति नदिकन गाडी अगाडि जान पाउँदैन, पाउँदैन नि।
हो।
गाडी चल्न पाउँछ त? कुकुर माऱ्यो भनेदेखि डबल टेबल यो कुखुराले अन्डा दिन्थ्यो, चल्ला दिन्थ्यो, उसको नाति हुन्थ्यो, पनाति हुन्थ्यो भनेर मान्छेलाई धम्क्याउँछन् बाटामा।
पाउँदैन।
एउटा मान्छेको यस्तो हुँदाखेरि किन विद्युत विभाग कुनै विपन्न त होइन। अब अहिलेको एमडीसँग त मेरो चिनजान छैन, अब म कुलमानलाई नै यो कुरा एकचोटि उठाइदिन्छु। कुलमान अलिकति मनकारी पनि हुन्, भाइकोमा कुनै न कुनै सहयोग आयो यो कुरा निश्चित भए हुन्छ। किनभने म यो कुलमानलाई यो मैले आजसम्म कुलमानसँग कुरा नै गरेको छैन, व्यक्तिगत केही भनेको पनि छैन।
हजुर।
अस्ति हाम्रो शिवले त्यहाँ राखेको कार्यक्रममा डाक्टर साहब मलाई एकचोटि भेट्ने मन छ पनि भन्थे, ल भाइ तिमीले मलाई भेट्नु पर्दैन, यो एउटालाई हेरिदियो भनिदिनु पर्ने भयो। मैले एउटा यो भयो, उसले क्षतिपूर्ति दिनु पऱ्यो नि त, त्यो अनिवार्य दिनु पऱ्यो नि त, किन फेरि ठुलो कुरा पनि होइन नि त, राज्यले दिए पनि हुन्छ, विद्युत विभागले दिए पनि हुन्छ, ठुल्ठुला मान्छेहरूले दिए पनि हुन्छ।
होइन।
एउटा यो एउटा कुरा आज हामी सोसियल मिडियामा लैजाउँ। दोस्रो कुरा, भाइले चाहिँ मेरो श्रीमतीलाई रोजगारी भयो भने त्यो मलाई ठुलो उपकार हुन्थ्यो भन्ने कुरा गर्नुभएको छ र यस्तो चलन छ। म भर्खरै दिल्ली युनिभर्सिटीमा गएको वर्ष गेस्ट हाउसमै बसेर आएको, त्यहाँ एकजना भाइले मलाई खाना भनेर बोलाए। यसरी सोसियल मिडियाबाट धेरैले मलाई चिन्ने हुनाले बोलाए, म गएँ। गएपछि उनले के भन्थे भने मेरो बुवा चाहिँ दिल्ली युनिभर्सिटीमा गार्ड हुनुहुन्थ्यो, अनि उहाँले मलाई चाहिँ उहाँ बित्नुभयो, उहाँ बितेपछि मेरो बुवाको ठाउँमा दिल्ली युनिभर्सिटीले मलाई चाहिँ लेखापाल बनायो।
हजुर।
आफ्नै क्वार्टरमा लैजानुभयो उहाँले। क्वार्टर छ, 3 कोठा भएको क्वार्टर छ, लेखापालको जागिर छ। म स्कुलको टिचर थिएँ गुल्मीमा, त्यसपछि म चाहिँ भैरवमा बसाइ सरेँ। यो मलाई बुवाको विरासत प्राप्त भएको हुनाले मलाई चाहिँ म चाहिँ यहाँ आएँ भन्नुभयो उहाँले। अहिलेको कुरा पृथ्वीनारायण शाहको सेनामा त मरवट भन्ने सिस्टम नै थियो। सेनानी चाहिँ दिवंगत भएको खण्डमा उसको ठाउँमा छोरो अनिवार्य त आधुनिक राज्यमा पनि देखियो, नेपालीहरूले पनि विदेशमा यो सुविधा पाए। अब यस्तो बेलामा उहाँ रोजगार व्यक्ति नभए निजी तर्फबाट जीवन जीविकोपार्जनमा लागेको हुँदाहुँदै पनि विद्युत विभागको कारणबाट, विद्युतीय तारको कारणले यो भएबाट परोक्ष रूपमा उसको जिम्मेवारी यहाँ आइपुग्यो। त्यस्तो बेलामा आफ्नो श्रीमतीलाई सानो एउटा जब भन्नुभएको छ, त्यो पनि असम्भव कुरा छैन। म धनगढीका साथीहरूलाई पनि भन्छु, अधिकांश त्यहाँका साथीहरूलाई पनि म चिन्छु, जनप्रतिनिधिहरू पनि मैले नचिने उहाँहरूले मलाई चिन्नुहोला।
छैन।
म यहीँबाट आह्वान गर्छु, तुरुन्तै तपाईँहरूले यो प्रसारण भएको 24 घन्टामै तपाईँहरूले खोजेर उहाँको परिवारलाई के उपयुक्त हुन्छ तपाईँहरू त्यो गरिदिनु होला। म यहीँबाट आह्वान गर्न चाहन्छु।
त्यहाँ त यस्तो नि हुन्छ, गाउँमा त केटाकेटीको बच्चालाई पढ्ने वातावरण पनि अब यस्तोको छोराछोरी भन्ने विभिन्न समाजमा त जिस्क्याउने अथवा पढ्नै जानलाई गाह्रो हुने अथवा पढ्नु नै अब आर्थिक अवस्थाले गाह्रो हुने झन् समस्या होला डाक्टर साहब, ती कुरालाई पनि अलिकति उजागर गरिदिनु।
होइन, त्यो त हिजो थियो। अपाङ्गता भन्ने बित्तिकै हेप्ने, मानसिक सन्तुलन नभएको भन्ने बित्तिकै तपाईँले भने जस्तो तरिकाले हाम्रो आँखा अगाडि चाहिँ झमकुमारीले के के कुरा लेखेको छ त आत्मवृत्तान्तमा। मलाई त कोट्याउने, ढुङ्गाले हान्ने, थुक्ने सारा गर्थे भनेर त लेखिरहेछ त। तर तिनै झमकुमारीले मदन पुरस्कार पाएपछि उनको जीवन पद्धति बदल्यो। आज यहाँबाट चाहिँ झमकुमारीलाई भेट्न मान्छे धनकुटा जान्छन्। यो हिजोको कुरा हो। अपाङ्गताको पनि म यस्तै यो भाइको भन्दा पनि अप्ठ्यारो ढाड नचल्ने एकजना अपाङ्गताका अध्यक्ष जस्तो लाग्छ मलाई। एकचोटि अनाम नगरमा डाक्टर साहब डाक्टर साहब भन्न थाले, कि फर्केर हेर्दाखेरि मेरो एउटा कुरा छ भने, यसरी नै दबेर लत्रेर होइन, मेरो एउटा कुरा छ भने, नमस्ते के छ कुरा भन्ने, म गएँ त्यहाँ। किन त्यति संवेदना त अब हामीमा पनि आइसक्यो नि। अब त त्यो डाक्टर सुन्दरमणिलाई एउटा कुरा तपाईँले सम्झाइदिनु पर्यो भन्यो, के सम्झाइदिनु पर्यो भने मैले, अनि उहाँले चाहिँ हामीलाई लुला लङ्गडा भन्नुभयो। के हिसाबले लुला लङ्गडा भन्नुभएको? हामीलाई के भन्नुपर्ने थियो त तपाईँहरूलाई भने मैले, हामीलाई अपाङ्गता भएका व्यक्तिहरू यो भन्नुपर्छ, लुला लङ्गडा होइन। उहाँहरू उनीहरूले जागरण आइसकेको छ, चेतना आइसकेको छ। मैले अब के रहेछ यो मनमा रहिरह्यो होइन। अब डाक्टर साहबलाई त म यो कुरा भन्न सक्दिनँ थिएँ, भन्ने कुरा पनि थिएन। आजै त्यो कुरा मैले भनिरहेको छु, अरूलाई एजुकेटिभ होस् भन्ने हिसाबले। युरोप अमेरिकातिर मैले घुम्दाखेरि के देखेँ भनेदेखि सिटमा चाहिँ मेट्रोको सिटमा के लेखेको हुँदो रहेछ भित्तामा भनेदेखि seat reserve for differently able person भनेर लेखिएको हुँदो रहेछ। यस्तो व्यक्तिलाई, अब यो त उहाँको कार्यकारणले भयो, जन्मजात पनि यस्ता अवस्थाहरू हुन्छन् नि त, यस्तालाई चाहिँ पृथक क्षमता भएका व्यक्ति भनिन्छ आजभोलि। यस्तो लुता लङ्गडा के के भन्छन् नि यहाँ, के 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 भन्छन् त यहाँ।
अझ एक्स्ट्रा क्षमता।
जस्तो तेस्रो थर्ड सेक्सको जुन कुरा छ नि, थर्ड सेक्सकोलाई पनि कसरी प्रताडित गर्छन् त, अब दलितलाई नै कसरी प्रताडित गर्छन् त।
हो।
तर बिस्तारै समय बदलिँदै आइराखेको छ। हामीले यो अमानवीय सोच, हामीमा रहेको यो पछौटेपन, उहाँहरूको अवस्था पछौटे होइन, हामी पछौटे हो नि। उहाँलाई म हेर्न सक्दिनँ, उहाँको के त्रुटि, काम गर्दा यो अवस्था भयो।
यो अवस्था गरौँ भनेर भएको त होइन।
अनएक्सपेक्टेड घटना हो,
अब यो त यसमा त उहाँको त अब यो त उहाँको भयो, काम गर्दा भएको। कोही कोही जन्मजात शारीरिक रूपमा चाहिँ अपाङ्गता भएका हुन्छन्, कोही चाहिँ समलिङ्गी भएर आएका हुन्छन्, कोही तेस्रो लिङ्गी भएर आएका हुन्छन्।
जन्मजातै हुन्छ।
त्यो उनीहरूको रहर होइन नि त, त्यो त नेचरले उनीहरूलाई त्यस रूपमा पठाइदियो। दोष छ भने त प्रकृतिको छ दोष, समाजले त्यसलाई देख्न सक्नु पर्यो, हेर्न सक्नु पर्यो। यसलाई चाहिँ उपहासको विषय बनाउने होइन। त्यसकारण उहाँको अन्तिम कुरा थियो छोराछोरीको। अब विश्वभरिबाट पनि यो खालको अवस्थाका सदस्यहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्ने, जस्तो तपाईँले अस्ति थाहा पाउनुभयो अमेरिकामा एकजना नेपाली चालकलाई ट्याक्सीमा दुई तिनजना महिलाहरूले दुर्व्यवहार गरे, 24 घन्टामा $70,000 सङ्कलन भयो फर नथिङ। यसलाई चाहिँ यिनीहरूले ह्यारेस गरे, त्यसले गर्दा उसलाई चाहिँ मेन्टल टर्चर भयो अथवा केही सहानुभूति दिउँ भन्ने हिसाबले पटटटटट पैसा उठिहाल्यो। 24 घन्टामा $70,000 भनेपछि कति भयो त गोर्खा पैसा? त्यस कारणले अहिले मनकारी हातहरूले अलिकति मात्रै हात बढाइदिने हो भनेदेखि हामी उल्लेखनीय रूपमा चाहिँ योगदानी हुन सक्छौँ। र यी तिनवटा कुरा मुख्य रूपमा नेपाल सरकारसँग सम्बन्धित छन्, स्थानीय सरकारसँग सम्बन्धित छन्।
वडा छ, स्थानीय छ,
तिनीहरूले चाहिँ उनीहरू किनभने तत्कालको लागि, किनभने सानो तिनो भोज भतेर इत्यादिमै लाखौँ रुपियाँ त गइरहेको हुन्छ अहिले त। यो समस्या भनेको त जिन्युन समस्या हो। त्यसो भएको हुनाले हामीले यसलाई एउटा उपहासको विषय बनाउने, हामीले यसलाई अपमानित तरिकाले बुझ्ने, चित्रण गर्ने, अपशब्द भन्ने भन्दा पनि सहानुभूति होइन, यो उहाँहरूको नैसर्गिक अधिकार हो। यो सहानुभूति भनेको त एउटा दया हो। दयाको पात्रको रूपमा त उहाँले पनि भन्नुभयो मलाई दयाको रूपमा केही पनि चाहिएको छैन, मेरो श्रीमतीलाई जागिर दियोस्, मेरो यो अवस्था विद्युत विभागको तारले गर्दा भयो भनेपछि मेरो चाहिँ क्षतिपूर्ति हेरिदियोस्, मलाई केही पनि चाहिँदैन, आकाङ्क्षै केही छैन भनेपछि त मलाई 5 तले घर बनाइदिए त भनेको छैन, मलाई कार दिए त भनेको छैन।
परिवार अगाडि राम्ररी चलोस्। जस्तै मानवजी, अब अहिले उहाँले धेरै कुरा प्रतिबद्ध पनि गराइदिनु भयो उहाँको प्रयासमा, अब धेरैले उहाँको कुरा मान्नुहुन्छ, हजुरले होइन राम्रो व्यक्ति प्राप्त गर्नुभएको छ यो अवस्थामा, जो कोहीले पनि आउने सम्भावना पनि कमै छ। हजुरलाई कस्तो लाग्छ त डाक्टर साहबसँग भेटेर उहाँका कुरा सुन्दा, एक दुईवटा कुरा प्रतिबद्धताका कुरा पनि आए, अलिकति तपाईँको जीवनयापनलाई सजिलो पार्ने कुरामा मनैदेखि के लागेको छ डाक्टर साहबलाई भेट्दाखेरि?
मलाई एकदम आँखाबाट एकदम त्यो भित्रैबाट खुसी भएको छ। उहाँ डाक्टर साहबसँग भेट भइसकेपछि अब मेरो केही न केही उद्धार होला र मेरा दुःखका दिनहरू केही गयो होला भन्ने हिसाबले डाक्टर साहब मैले पहिलोचोटि भेट भयो र यति गरेको मलाई एकदमै अब अहिले चाहिँ अब डाक्टर मेरो केही उद्धार हुने रहेछ र मलाई कतैबाट केही सहयोग पाइने रहेछ भन्ने कुरो एकदमै खुसी लागेको छ अहिले।
अब कुलमान घिसिङलाई पनि केही कुरा भन्ने उहाँले प्रतिबद्ध गर्नुभयो, अब सम्भव छ नि डाक्टर साहब?
होइन, म उहाँसँग कुरा गर्छु, केही न केही त पक्का भइहाल्छ, त्यो त कन्फर्मै छ। तर मलाई के चाहियो भने यो विद्युत विभागको, किनभने यो तारको जो समस्या, खुला तारको समस्या हो, यो आम समस्या हो, यो उहाँको मात्रै समस्या होइन, यो समस्या सर्वत्र छ र यसरी कैयौँ मान्छेहरू त्यसरी दिवंगत भयो भन्ने कुराहरू हामीले बारम्बार सुनिराखेको हुन्छ। त्यस कारण यो त उसको जिम्मेवारी हो नि। एक अर्को के भने विद्युत विभाग अहिले कुलमानकै कारणले मुनाफामा पनि छ।
हो,
8-10 लाख भन्ने कुरा विद्युत विभागको लागि ठुलो कुरा होइन नि। जब भन्ने कुरा त बाबा गरेर चाहिँ पारिश्रमिक लिने कुरा हो, श्रम गरेको त्यो कुन ठुलो, त्यो पनि जे उहाँको ल्याकतले भ्याउँछ त्यो त्यो क्षेत्रमा गराइदिनको लागि त्यो कुनै आइतबार छैन नि त।
श्रम गरेको
उनीहरूलाई चाहियो भने मन्त्रालय फोड्छन्, उनीहरूलाई चाहियो भने विभाग बनाउँछन्, उनीहरूलाई चाहियो भनेदेखि सांसदै नभएको व्यक्तिलाई हर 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 मन्त्री बनाउँछन्।
हो।
अनि यस्तो चाहिँ केस महत्त्वको हुँदैन, यस्तो केसले चाहिँ हक पाउँदैन। त्यस कारणले यो कुनै त्यस्तो कुरा होइन जस्तो यहाँको समाजले बुझ्छ। यो खालको समस्याको एउटा नैसर्गिकता हो, अधिकार हो। नेताहरू भन्छन् विद्रोह गर्नु अधिकार हुन्छ भन्छन्, त्यसो भने अपाङ्गता भएका व्यक्तिले शिक्षा स्वास्थ्यको कुरा गरे भने त्यो चाहिँ अधिकार होइन, विद्रोह गर्नु मात्रै अधिकार हो, फ्लोर क्रस गर्नु मात्रै अधिकार हो।
उहाँका आँसुले केही नपाउने त?
त्यस कारणले यो बुझाइ गलत छ हाम्रो राजनीतिको। अरूको त एउटा सहानुभूति मात्रै हो, बुझाइका सीमाहरू पनि हुन्छन्, आफ्नो जोड कोण सोच पनि हुन्छ मान्छेको, मान्छे हो नि, आफ्ना हुन्छन्। त्यही चिजलाई एले एक प्रकारले बुझ्छ, बीले अर्को प्रकारले बुझ्छ, यो मानवीयता हो। तर जवाबदेहीमा बसेको मान्छेले मनपर्दी बुझ्न पाइँदैन। यो समस्या हो, यसलाई मैले सम्बोधन गर्नु, उसको दायित्व हो नि। ऊ आफै यस्तैबाट आएको करबाट पालिएको व्यक्ति हो, यस्ताको सेवा गर्नको लागि त हो नि, आफूलाई मालामाल हुनको लागि होइन नि। तर यहाँका मान्छे त्यसरी बुझेका छन्, म मन्त्री भएँ अब म भएँ भन्ने बुझेको छ। यो चाहिँ हिन्दी सिनेमाको डनलाई धम्काउने कुरा होइन नि मन्त्री हुने भनेको त। म अब एउटा जिम्मेवारीमा पुगेँ, जनताले मलाई यहाँ पुर्याइदिए, उनीहरूको करबाट म पालित छु, अब म पनि सकेको जनतालाई गर्छु। यो हो नि त राजनीति भने त। तर राजनीतिलाई यसरी बुझिएन यहाँ। पुरै स्थायी कर्मचारीको जस्तो म छु, जीवनभरि म यहाँ हुन्छु, त्यसपछि मेरो छोरो हुन्छ, यसरी बुझियो। यो त राजनीति नै होइन, त्यसमा पनि लोकतन्त्र त हुँदै होइन। त यो हिसाबले यस्ता समस्याहरूलाई हेरिनुपर्छ। लोक कल्याणकारी राज्यको अवधारणै छ अहिले त। फेरि हाम्रो त फेरि लोक कल्याणकारी राज्य नै हो संविधान त। शिक्षाको स्वास्थ्यको त ग्यारेन्टी छ भने अपाङ्गताको त झन् ग्यारेन्टी छ। आफूतर्फबाट भएको क्षतिको पूर्ति त गर्नै पर्छ, यो त नैसर्गिक अधिकार हो नि। काहीँ पनि मैले चाहिँ ब्रिटिस गोर्खाहरूको लागि अभियानमा संलग्नता गराएँ आफूलाई। 1945मा सेकेन्ड वर्ल्ड वारमा चाहिँ जापानमा भएको युद्धको क्षतिपूर्ति हामीले 50 वर्षपछि झनै 13 लाख ब्रिटिस गभर्मेन्टबाट, ब्रिटिस कोर्टबाट हासिल गरायौँ। आज हामी हाम्रो अधिकारको लागि लन्डनमा गएर लड्न सक्छौँ, जिनेभामा त मै 3 चोटि गएँ यो विषयलाई लिएर। अनि आफ्नै आँगनमा यो भनेको के हो? त्यसकारण विद्युत विभाग अगाडि आउनुपर्छ, यस्ता केसहरूलाई उसले तुरुन्त ध्यान दिनुपर्छ, तुरुन्तै सल्टाउनुपर्छ। र किनभने ठुलो कुरा भए हामी यो भन्ने थिएनौँ, यो त कुनै कुरा छैन, त्यो सामान्य व्यक्तिले गरिरहेको हुन्छ।
सामान्य कुरा हो।
व्यक्तिले नै कति यहाँ कति मान्छेले कतिलाई कसलाई के दिइरहेको हुन्छ, कसैलाई के, त यस कारणले यो कुनै ठुलो विषय छैन। उहाँका लागि चाहिँ यो ठुलो छ, किनभने हात नै गरी खाने आधार हो। त्यो नभएपछि अब हातमुखै बन्द भइहाल्यो। उहाँ त खाना पनि अर्काले खुवाइदिनु पर्यो, कमाउने कुरा त ऊ पर रह्यो नि, अब मुखमा पनि अर्काले नहालिदिई।
त्यही त, विविध कुरा अर्काले गर्नु।
त्यस कारण यो उपकरण मलाई लाग्छ दिशा पिसासँग सम्बन्धित छ। उहाँको यो अवस्थालाई बुझेर नै, किनभने सबैभन्दा साह्रो समस्या त त्यो हुन्छ नि।
त्यो अत्यधिक अप्ठ्यारो कुरा हो।
मैले देखेको छु, एकचोटि म यो यलमाया केन्द्रमा एउटा गोष्ठीमा गएको थिएँ, घिसेर हिँड्नुपर्ने अपाङ्गता भएका एकजना व्यक्ति आए बाथरुमको लागि। ओहो, कस्तो पीडा भयो भने, अनि उनी मुस्किलले त्यहाँ गए। अब पछि मैले के बुझ्दै गएँ भनेदेखि टोयलेटहरू पनि अपाङ्गता मैत्री हुनुपर्ने रहेछ, गाडी पनि अपाङ्गता। अहिले अपाङ्गता भएका व्यक्ति गाडी चढ्न सक्दैन, बस चढ्न सक्दैन नि नेपालमा। त्यसकारण हरेक ठाउँमा त्यो हाम्रो रोड क्रस गर्दाखेरिको जुन अरूले लाइट र त्यहाँ एउटा सानो आवाज आउँछ नि, त्यो अपाङ्गताहरूको लागि हो। त्यो मैत्री हुनैपर्छ, अहिले गाडीमा पनि हुनैपर्छ, टोयलेटमा पनि हुनैपर्छ भनेदेखि अनि यो अवस्थालाई हेर्ने नीति सरकारसँग हुनुपर्छ भन्ने कुरा त न्यूनतम हो र हुनैपर्छ, मैले बुझेको।
हुनै पर्ने कुरा हो। माधवजी, अब नेपालले पनि सामाजिक सञ्जालको मार्फत र उहाँ झन् उहाँको कुराले पनि करिब करिब धेरै पर्सेन्ट तपाईँले केही पाउने कुरा आशा जाग्ने क्रममा दर्शकहरूलाई अन्त्यमा भनिदिनु न त, देश विदेश बस्ने नेपालमा यस्तो भएको व्यक्तिहरूलाई कसैको हातखुट्टा लगाइएका पनि छन्, निकै राम्रो फन्ड उठेर पनि सहयोग गरेर पनि घटना त्यस्ता पनि छन् र सायदै तपाईँको पनि लक लाग्ने सम्भावना पनि हुन्छ। दर्शकलाई केही भन्नुहुन्छ सहयोगको लागि अथवा चाहिँ डाक्टर साहबको सहायता मार्फत अझै पनि अभियान चल्न सक्छ? अब हजुरका पीडा बुझेर हामी पनि त्यसको लागि सहयोगको लागि अगाडि बढ्छौँ मिडिया मार्फत। हजुरले के छ भन्नुपर्ने अब दर्शकहरूलाई?
र सम्पूर्णलाई म फेरि पनि नमस्कार गर्छु। देश विदेशमा जति पनि रहनुभएको छ शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरू सबैले, अब मेरो यो अवस्था छ हजुरको, सरकारले केही पनि गरेन हजुरलाई। मलाई अब के छ भने सरकारले केही गरेन र मैले खानै पाइनँ भने एउटा सल्फास लिएर मन्त्रीका अगाडि त्यहीँनिर खाएर पानी खाएर म मर्नुभन्दा उपाय केही पनि छैन र त्यस्तो भइसकेको छु। र अब त्यसरी गर्दा हजुरहरूले अब मलाई अब मनकारी दाजुभाइहरूले सबैले अब गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ। हेर्नुहोस् तपाईँहरूसँग पनि कस्तो समस्या छ हजुरको, अब आफ्नो निज खाजा छोडेर भए पनि यसरी सहयोग गरिदिनु भएको छ र म बाँचिरहेको छु अहिले। अब कतिसम्म तपाईँहरू सहयोग गरिदिनुहुन्छ यसरी गरेर? अब जति पनि भिडियो हेर्नुभएको छ हजुरले, दर्शकहरूले, अब जो जहाँबाट हुनुहुन्छ, अब जति अब सक्नुहुन्छ हजुरले, अब यसरी गर्दाखेरि एउटा पनि मेरो बायोमेट्रिक हात चाहिँ अब हालिदिन सकेको खण्डमा अब म चाहिँ अब साह्रै अब राम्रो अलिकति अब म त्यो बायोमेट्रिकले मोबाइल निकाल्ने र फोन गर्न सक्ने र कन्याउन सक्ने चाहिँ हुने रहेछु हजुरको।
धेरै सजिलो हुन्छ।
अब त्यतिसम्म हजुरले गरिदिन सक्नु भने म सबैलाई अब यहाँ नेपालमा त यहाँ सरकारै रहेन रहेछ हजुरको, कसैले केही नै मान्छे जनता मऱ्यो भने कुकुर मराइ नै हुने रहेछ हजुरको। अब त्यसरी हजुरहरूकैबाट हातबाट त्यसरी भयो भने म धेरै आभारी खुसी हुन्थेँ भन्ने यसरी भन्छु। र सम्पूर्णलाई सबैलाई देश विदेशमा जहाँबाट हुनुहुन्छ हजुरलाई एकदम राम्रो बस्नुहोस्, खुसी रहनुहोस्। हेर्नुहोस् आफ्नो देशमा काम गर्दाखेरि अब यस्तो भयो, मेरो हातले सरकारले यस्तो गर्यो भनेपछि अब हजुरहरूलाई राम्रो होस्। अब मनकारी हातहरूले हजुरले सक्नुहुन्छ भने सरकारीलाई भन्नु त हजुरको यहाँ त कति छ कति छ हजुरको म भन्नै सक्दिनँ कि जो कि मेरो प्राण पनि जान्छ सरकारको अगाडि भनेपछि जाओस् भन्ने छ, म फ्याल्दिन तयार छु भने हजुरको।
हजुरले सरकारलाई चाहिँ भन्नुपर्ने के छ यो अवस्थामा, केही छ भन्नुपर्ने?
मलाई यति दुःख छ कि सरकारले दुःख नगरेको, यदि मलाई कसैले गोली हान्छ भने पनि मलाई यिनले त्यसरी दुःख छैन भने हजुरको। तर सरकारले चाहिँ मलाई केही कहीँबाट केही सहयोग नगरेको खण्डमा गर्दाखेरि सरकारले त कहीँ हजुरको केही एउटा काँडो कहीँनिर पनि मलाई सहयोग गरेको छैन र सरकार भएको जस्तो मलाई अनुभव पनि छैन। अब डाक्टर साहबले यहाँनिर अहिले भर्खर भनिदिनु भयो त्यस्तो यस्तो हुने रहेछ भनेर, विदेशतिर त हुने रहेछ, मलाई बल्ल थाहा भयो हजुरको। यहाँनिर अब सामान्य कुरो रहेछ नि हजुरको, यहाँनिर अब त्यति गरिदिन पाएदेखि मलाई सन्तुष्टि हुन्छ। मैले धेरै कुरो पनि मागेको छैन हजुरको। मैले एउटा सानो रोजगारी छ जसलाई दिएपछि मेरा बालबच्चा छन्, दुईवटा छन्, तिनीहरूलाई चाहिँ अब शिक्षा दीक्षा र मलाई खान पुग्यो भने भइगयो हजुरको। त्यति मलाई ठुलो मल र ठुलो ऐसाराम चाहिन्छ भन्ने पनि छैन। अब त्यसरी अब सरकारले गरिदिएको खण्डमा मलाई त धेरै खुसी हुन्थ्यो। अब डाक्टर साहबको पहलमा यसरी यस्तो सरसँग अब मैले अब सरले भन्नुभयो चाहिँ सहानुभूति दिनुभयो, मलाई धेरै खुसी लाग्यो। अब यसरी
जस्तो देश विदेशबाट तपाईँलाई सहयोग गर्न चाहने महानुभावहरूले कसैले चाहनुभयो भने कसरी तपाईँलाई सहयोग गर्न सक्नुहुन्छ? त्यो माध्यम के छ बताइदिनु न, तपाईँको ब्याङ्क एकाउन्ट, फोन नम्बर,
मेरो हजुर एनआइसी एसिया धनगढी शाखा अनि मानबहादुर बस्नेत अनि खाता 38 87 85 00 85 52 40 01 खाता नम्बर हो हजुरको।
सम्पर्क।
अब 38 87 85 00 85 52 40 01 मानबहादुर बस्नेत हो, धनगढी शाखा, एनआइसी एसिया बैङ्क। अब एसिया खातामा हजुरले पठाइदिए पनि हुन्छ, नभए आइएमई गरिदिए पनि हुन्छ हजुरले त्यसरी। अब त्यो त 98 48 65 81 20, 98 48 65 81 20।
तपाईँको फोन नम्बर पनि भनिदिनु।
ठिक छ डाक्टर साहब, अन्तिममा अब उहाँको लागि सहयोगको लागि नै आजको कार्यक्रम विशेष हुनसक्छ र उहाँको जीवन पनि चेन्ज हुन सक्ने सम्भावना यही कुराले हुनसक्छ। केही छ उहाँको लागि सहयोग तपाईँलाई मन पराउने लाखौँ करोडौँ दर्शकहरूको लागि केही भन्नुहुन्छ?
मलाई त यो कार्यक्रम यसरी हुन्छ भन्ने कल्पना पनि थिएन। अब आफूसँग काम गरिरहेका सहकर्मी साथीहरू भएको हुनाले यस्तो छ है भेट्नु भन्ने मात्रै मैले हिसाब गरेको थिएँ। अब गर्दै लाँदाखेरि यस्तो भव्य खालको कार्यक्रम नै भयो। अब उहाँ कालिदास दाईले पनि के सोच्नु भएको थियो, यस्तो त उहाँले सोचे जस्तो पनि लाग्दैन मलाई, हिजो पनि कुरा भएको थियो। अब गर्दा गर्दै प्रचण्ड कमरेडले भने जस्तो जनयुद्ध भयो भने जस्तो गर्दा गर्दै यस्तो भयो। भएको हुनाले म विश्वभरिका दाजुभाइ दिदीबहिनीहरूलाई यही आह्वान गर्दछु कि उहाँको समस्यालाई थोरै ध्यान दिउँ। ठुलो कुरा हुँदैन, किनभने विदेशमा $5 भने पनि 5 पाउन्ड भने पनि यहाँ आइपुग्दा त्यो ठुलो हुन्छ। र नेपालभित्र पनि अहिले मध्यमवर्गको उदय भइसकेको छ। 4000 5000 भन्ने कुरा त्यत्रो ठुलो हुँदैन। हामी जम्मैले सानोतिनो भए पनि उहाँलाई जोडजाम गरिदिन सकेको खण्डमा उहाँका जे न्यूनतम कुराहरू छन् त्यसलाई सहजता हुन्छ। र म आफ्नो तर्फबाट कुलमानजीसँग यसलाई दरिलो गरी राख्ने र जो शाक्य हितमान शाक्य हो क्यारे अहिलेको एमडी, उहाँकै सेकेन्ड म्यान हो, यो एउटा हेरिदेऊ भन्न सक्ने अवस्था बन्ला भन्ने मलाई आशा छ। यो आशा लिएर तपाईँ जानुहोस्, अरू विश्वभरिका दाजुभाइले यो हेर्नेछन् र तपाईँलाई सहानुभूति दिनेछन् भन्ने विश्वास म आफू लिन चाहन्छु। अहिलेलाई भन्नुपर्ने कुरा यो मात्रै हो।
हजुरको अब सम्पूर्ण समस्या समाधान हुँदै जाओस्, शुभकामना हामी तर्फबाट पनि है।
हस्, नमस्कार डाक्टर सरलाई नमस्कार।
धन्यवाद।
ल नमस्ते।